कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
ॐ नमो भगवते वासुदेवाय नमः। श्री वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदौ राधिका कृष्णौ भजेहं कुञ्जगामिनौ। पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रवण गर्दै आज हामी 26औं भागमा आइपुगेका छौँ र हामीलाई नियमित रूपमा यस कथामृतहरूलाई यस पुरुषोत्तम मासको महिनामा देश विदेशबाट भगवत कथाले ओतप्रोत बनाएर आफ्नो जीवनलाई आध्यात्मिक पुरुषोत्तम महिनाका कथा गाथाहरूमा प्लावित हुन चाहनुहुने र हाम्रो युट्युब च्यानलबाट नियमित रूपमा हामीलाई सुनिराख्नुहुने, साथसाथै दर्शकवृन्दहरू गुरु मञ्जरी समूहको फेसबुक पेजबाट पनि हामीलाई फेसबुकबाट हामीलाई सुन्दै गर्नुहुने, हेर्दै गर्नुहुने सबै विश्वभरिबाट आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, पुण्यात्माजनहरू, यहाँहरू सबैमा आजको कथामा प्रवेश गराउनुभन्दा पहिले सर्वप्रथम यहाँहरूको भक्ति आस्थालाई, यहाँहरूभित्र रहनुभएका परमात्मालाई जय श्री राधे, जय श्री कृष्ण। एउटा पद्म पुराणमा एउटा बहुत सुन्दर श्लोक छ, बहुत सुन्दर श्लोक छ। व्यासजीले भन्नुहुन्छ, एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधाववृथेन तुल्यः दशाश्वमेधि पुनरेति जन्म श्री कृष्ण कृष्ण प्रणामीन पुनर्भवाय। जसले एकचोटि पुरुषोत्तम भगवानका चरण कमलमा, श्री कृष्णका चरण कमलमा नतमस्तक गरेको छ, दण्डवत गरेको छ, प्रणाम गरेको छ, शिर झुकाएको छ। एउटा कुरो थाहा छ भक्तवृन्दहरू, वास्तवमा शरणागत भन्छौँ नि हामी, भगवानको शरण पर्यौँ भन्छौँ नि, भगवानलाई शिर झुकाएर शरण पर्छौँ। जस्तो एउटा लट्ठी हुन्छ नि, दण्डवत गर्छौँ नि हामी, दण्डवत प्रणाम भन्छौँ, दण्डवत परिक्रमा चल्छ वृन्दावनमा, गोवर्धनमा, ब्रज 84 कोषमा। दण्डवत भनेको के हो भन्दा भगवानको शरणमा परे। जस्तो लौरोलाई लडाइदियो भने लौरो लड्छ, ठाडो भयो भने ठाडो पर्छ। भगवानका साँचो भक्तहरू कस्ता हुन्छन् भने उनीहरू लौरो समान दण्डवती हुन्छन्, भगवानमा शरणागत हुन्छन्। प्रभु अब लडाए पनि हजुर नै हो, उठाएर हिँडाए पनि हजुर नै, यहाँसम्मको विश्वास हुन्छ हो भक्तवृन्द। त्यसैले एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधाववृथेन तुल्य। एकचोटि भगवान श्री कृष्णलाई शिर झुकाएर जसले नमन गरेको छ, प्रणाम गरेको छ, साष्टाङ्ग गरेको छ भने त्यो फल के हो? एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधाववृथेन तुल्य। 10वटा अश्वमेध यज्ञ गरे बराबर समानको फल प्राप्त हुन्छ एकचोटि भगवान श्री कृष्णलाई झुक्नाले। पुरुषोत्तम महिनामा टिभीको अगाडि युट्युबको माध्यमबाट कथा सुनेका छौँ, यसको पुण्य कति होला यो त ब्रह्माजीसँग पनि तराजु छैन। कतातिर लाग्ने फेरि, कतातिरको ढलमल हुन्छ फेरि। यस कारणले गर्दा त्यो हो। यो परिस्थितिमा के हो? दशाश्वमेधाव वृथेन तुल्य, 10वटा अश्वमेध यज्ञ गरो जसले निस्वार्थ प्रेमले, भक्तिले, श्रद्धाले भगवानलाई शिर झुकायो भने। अच्छा, फेरि सन्तहरूले सोधे व्यासजीलाई, त्यति नै हो फल कि 10 अश्वमेध यज्ञ गरेको र श्रीकृष्णलाई प्रणाम गरेको व्यक्तिमा फरक के हुन्छ भन्दा फरक एउटा अन्तिम पनि छ कि दशाश्वमेधि पुनरेति जन्म। सुन्नु है, के दशाश्वमेधि पुनरेति जन्म।
त्यो 10वटा अश्वमेध यज्ञ बराबरको समानको फल प्राप्त हुन्छ। तर 10वटा अश्वमेध यज्ञको फल कहिलेसम्म हुन्छ? जब त्यसको पुण्य हुन्छ तबसम्म मात्रै स्वर्गमा बस्न पाउँछ। फेरि यही धरतीमा जन्म लिन्छ, फेरि पुण्य सकियो भने घट्दै घट्दै जान्छ नि त उहाँ बसेपछि त। दशाश्वमेधी पुनरेति जन्म, त्यो 10 अश्वमेध यज्ञ गरेको व्यक्ति पुनः यो धरतीमा जन्म लिन सक्छ, फेरि जे पनि हुन सक्छ, जहाँ पनि जन्म लिन सक्छ। तर कृष्ण प्रणामी न पुनर्भवाय, मेरो भगवान श्रीकृष्णको शरणमा जाने, भगवान श्रीकृष्णलाई सबै तपाईँ नै हो, लडाए पनि तपाईँ, बढाए पनि तपाईँ नै हो भनेर शरणागत हुन्छन्। यस्ता व्यक्तिहरू फेरि जन्मिँदैनन्। बोलो पुरुषोत्तम भगवानको जय हो। त्यसैले जहाँबाट तपाईँ जुन ठाउँमा हुनुहुन्छ केही फरक पर्दैन, ठाउँले केही गर्दैन। जहाँ वैष्णव छैनन् त्यो ठाउँ अशुद्ध हो, जहाँ भक्त छैनन् त्यो ठाउँ अशुद्ध हो। र आज हामी पवित्र भएका छौँ। फेरि आज मैले एउटा श्लोक बोलेँ, अब श्लोकको उच्चारण गरेँ, अब भन्न खोजेको के भने आज एउटा यस्तो पावन दिन हो के भनेर भन्दा पुरुषोत्तम महिनाको एकादशी हो। आज कृष्ण पक्षको एकादशी, जुन एकादशीको नाम हो परमा एकादशी। आज थोरै 5 मिनट लामो हुन सक्छ, 10 मिनट लामो हुन सक्छ, फेरि केही छैन। तपाईँहरूको यो आस्था, तपाईँहरूको यो भक्ति यति छ नि भक्तवृन्दहरू, ओहो, जसले गर्दा त हामी सुनाउने गर्दछौँ। सत्सङ्गमा यहाँहरू अवगाहन गर्नुहुन्छ। र आजको कथामा पुरुषोत्तमको व्रतको उद्यापन पनि सबै साथसाथमा आजदेखिको यो समयलाई एउटा कुरो म यहाँहरूलाई जानकारी गराइहालौँ। आजदेखिको यस्तो समय छ यो 5 दिनको, यानि कि एकादशीदेखि जुन अब औँसी आउँछ 30 गतेसम्म, चतुर्दशी तिथि त टुटेको छ, छुटेको छ। त्यस कारणले गर्दा यो एकादशीमा विशेष गरेर आज दिनदेखि पुरुषोत्तम महिनाको एक महिनासम्म व्रत गर्न पाइन भन्ने लाग्छ भने नि बहुत निष्ठाले श्रद्धाले आज एकादशीकै दिन मात्रै बडा श्रद्धा फलहरू खाएर जलहरू खाएर व्रत बस्नुभयो भने पुरा एक महिना पुरुषोत्तम व्रत गरेको फल आजको एकादशीले प्राप्त हुन्छ। शुक्ले वा यदि वा कृष्ण, चाहे शुक्ल पक्षको होस् चाहे कृष्ण पक्षको होस्, यो एकादशी त्यति धेरै ठुलो महत्त्व छ। यस कारणले गर्दा यहाँनिर भन्नुहुन्छ यो एकादशीको अत्यन्त ठुलो महत्त्व पनि रहेको छ। सम्पूर्ण पापहरूलाई नाश गराउने, दुःख दरिद्रतालाई नाश गराउने, तीर्थ गएको फल प्राप्त हुने, दान गरेको फल प्राप्त हुने, यो सम्पूर्ण व्रतहरू यो एकादशीको व्रतले पनि दिन्छ आजको। किनभने आजदेखिको एकादशीदेखिको उताको समयलाई पञ्चरात्रि भनिन्छ। आहा, पञ्चरात्रि बहुत महत्त्व छ। अच्छा, आज यही आजको महात्म्यमा यही जोडिन्छ। अब हामीले एक महिनासम्म व्रत गर्नेहरूले कसरी संयम गर्ने, कसरी पारायण गर्ने, के खाइएन, के गर्ने, यसको सम्पूर्ण बारेमा कुराहरू आउँछ। भनिन्छ आजदेखि 5 दिनसम्म जसले माछा मासु नखाइकन यो महिनाभरि नै खानु हुँदैन थियो, तर हामी कसैलाई पुग्दैन होला। हुन त चतुर्मासा कथा सुनेदेखि कतिजनाले हिजो मात्रै 2-3 वटा टेलिफोन आयो मलाई, धेरैजनाले गुरु यो चतुर्मास कथा सुनेदेखि माछा मासुहरू खाइएन, अब त सधैँको लागि छोड्दै, यो त्याग आयो उहाँको जीवनमा। त्यसैले जबरजस्ती कसैले छोडेको होइन, तर प्रेम आयो र मैले छोड्दै अब म खान्न भन्नुभयो, बडा आनन्द लाग्यो, बडा आनन्द लाग्यो। त्यसैले त मलाई एउटै इच्छा छ, गोविन्दले थोरै भए पनि यो दासमाथि पनि थोरै कृपा गर्नुहुन्छ, किनकि भगवत वाणीहरूले मानवले मनुष्यत्वलाई मोक्षमा मिलाउन सक्दछ, अरू कसले मिलाउँछ र? गाई भैँसी यहाँ केही छोड्न आएका होइनन्। मनुष्यलाई मनुष्य बन्न सिकाउनुपर्छ हो भक्तवृन्दहरू, ज्ञानले, सत्सङ्गले, सानामा आमाले, आमा महात्मा अनि मात्रै परमात्मा। जसको आमाको सङ्गत पायो, महात्माको सङ्गत पायो, उसले अन्तिममा परमात्माको सङ्गत, परमात्माको साथ त पाउँछ। तर आमालाई पनि मान्दैन, महात्मालाई पनि मान्दैन, परमात्मा कसरी भेटाउँछ अरू न। यस कारणले गर्दा धन्य हुनुहुन्छ। र यो आफै छोड्ने कुरै फेरि जबरजस्ती छोड्नु चाहिँ हुँदैन। त धेरैले स्वतः प्रेरणा भएर छोड्नुभयो, उहाँहरूको त्यो भक्तिलाई म नमन गर्दछु। यो कुरो यहाँ आयो। त्यसैले अब अरू अब यो महिनाभरि नै छोड्न नसक्नेले पनि आज एकादशीदेखि चाहिँ 5 दिन मनुष्यत्व बन्नको लागि भगवानसँग प्रेम गर्न, यो अमूल्य जीवनलाई पनि सुख शान्ति समृद्धि लिएर आउने हो। अरे पति र पत्नीमा घरको वातावरण नै अशुद्ध भयो, भगवानको पूजा भएन, भगवानको यज्ञ भएन, दियो बल्दैन, भगवानका फोटा तस्बिर घरमा फुल फुलेका छन् तर फुल फुलेर भगवानलाई चढाउँदैन भने कसरी हामी ब्रह्म तत्त्व प्राप्त गर्न सक्छौँ, ईश्वरलाई कसरी प्राप्त गर्न सक्छौँ? जब व्यक्तिले सुध्रिन चाहँदैन, ब्रह्मतत्त्व प्राप्त गर्न सक्दैन भने उसको जीवन धन्य हुँदैन। त्यसैले आजदेखि त्यो हो, एकचोटि भोजन गर्न पनि सकिन्छ, एकचोटि रोटी खाएर, यानि कि आजदेखि म अब 5 रात्रिसम्म चाहिँ बेलुका तुलसीको मोठमा, पिपलको वृक्षमा, राधाकृष्ण मन्दिर, गङ्गा किनारहरू छन्, तलाउहरू छन् भने बत्ती बाल्छु घरैमा पनि। अन्त जान पाइनँ भने साँझमा बत्ती बाल्छु भन्नको लागि दिउँसो रोटी खाने, बेलुका बत्ती बाले पछाडि भोजन ग्रहण गरेर औँसीसम्म बस्न सक्नुहुन्छ। यो बहुत अनन्य पुण्य छ। यसको पुण्य म बताउँ, मैले भने नि अघि ब्रह्माजीसँग तराजु नै छैन हो, हामी के भन्न सक्छौँ? मनुष्य जन्म पाएर। र भनिन्छ, यहाँ भन्नुहुन्छ जसले यो पुरुषोत्तम महिनाको समयमा पनि ध्यान भक्ति गर्न सकेन, एकादशी तिथिमा पनि वास्तै नगरिकन बिताइदियो, उसलाई केही मतलबै छैन भने त्यो व्यक्तिले के गरिरहेको छ? अधिक मासमा जो स्नान गर्दैन, दान गर्दैन, व्रत गर्दैन भने उसले आफूले आफूलाई मारेको पाप लाग्छ। अन्यथा नलिनु होला, यहाँ शास्त्रको वचन। त्यसैले त हामी यहाँ आफू मर्न आएका होइनौँ। हामी के गर्न आएका हौँ? हामीले मृत्युलाई मङ्गलमय बनाउन आएका हौँ। त्यसैले शास्त्रहरूले हामीलाई जोगाए। त्यसैले यो दिव्य तेज हरिबाट मिले कृपाले, यो कसले दिएको भन्नु त? यो शरीर हरिले, भाग भगवानले हामीलाई यो दिनुभयो। त्यसैले त यहाँ तीर्थ व्रत भनेर गुरुहरूका मुखबाट सुन्न पायौँ, युट्युबमा सुन्न पाउँछौँ, प्रवचनमा सुन्न पाउँछौँ। त्यसैले यो दिव्य तेज हरिबाट मिले कृपाले, देख्ने र सुन्ने अनि बोल्न सक्यौँ मजाले। ए भन्नु न हौ, कस्तो राम्रो कुरा कसले देखाइदिइरहेको छ। प्राण नै गयो भने त आँखाले पनि काम गर्दैन, कानले पनि गर्दैन, हातखुट्टा पनि चल्दैन, यत्तिको हुन्छ, सकियो प्राण गयो भने। त्यसैले देख्ने र सुन्ने अनि बोल्न सक्यौँ मजाले। आज सुन्न पनि पाइरहेका छौँ, हेर्न पनि पाइरहेका छौँ। यो गड गिफ्ट हो, भगवानको कृपा हो। त्यति मात्रै कहाँ हो र? विद्या र बुद्धि धन दौलत साथमा छन्। विद्या पनि छ, बुद्धि पनि छ, धन पनि छ, शरीर पनि छ भने किन कमजोरी गर्ने? र उनकै गरौँ व्रत सधैँ पछि मुक्ति मिल्ने। र उनको थोरै ध्यान गरियो, भक्ति गरियो भने तीर्थ जानै नपर्ने, लकडाउनले पनि कुनै असर गर्दै नगर्ने। किनकि यही एकादशीको दिन सात्विक भावले प्रेम गरेर भगवानलाई अर्चना, वन्दना, स्तोत्र पाठ, दान, सेवा गर्नाले नि मुक्ति पनि मिल्छ, इहलोक र परलोक पनि सुध्रिन्छ। आजको कथा धेरै लामो छ, धर्मदर्शन युट्युब च्यानलमा हामीले अपलोड गरिसकेका छौँ, त्यहाँ गएर महात्मा सुन्नुहोला, किनभने आजको कथा बहुत सान्दर्भिक छ, यस कारणले पनि। तर यति चाहिँ मैले महत्त्व बताएँ। त्यसैले भक्तवृन्दहरू, आजदेखि यो पञ्चरात्रि लागेको हुनाले विशेष आराधना बनोस्, संयम बनोस्। सक्नेहरूले, पुग्दैन विदेशमा छ भने कर छैन, बिहान उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस् कि नगर्नुहोस् म जान्दिनँ, मुख धुनुहोस्, शुद्ध हुनुहोस्, अथवा जहाँ आयो रेडियोमा महात्म्यको लिङ्क आयो, यानि कि त्यो के भन्छ नोटिफिकेसन आयो, प्ले गरेर सुन्न थाल्नुहोस्। यही हो हरिको कृपा, मलाई यही मिल्यो, यही सम्झिनुहोस्। अरू बात बाँकी चक्करमा नलाग्नु होला, पुग्नेहरूले गर्नु होला। सामर्थ्य श्रद्धा हुनेहरूले सात्विक भाव रहनु होला। त्यस पछाडि फेरि दुर्गाको पक्ष आउँदैछ, महिमा आउँदैछ, माताजीको आराधना गर्दछौँ। हामीले त यसैले त हामीलाई सुखी बनाएको छ नि, यसैले हामीलाई धनी बनाएको छ। र धेरैले अलिकति बुझ्नु भएन छ, बत्ती बाल्ने हो कि बिहान भनेको कि बेलुका। सधैँभरि दीपदान भनेको बेलुकाकै समयमा गरिन्छ। जब सूर्यास्त हुन्छन्, साँझ पर्दछ, तब बत्ती बाल्नु, चाहे पिपलको बोटको नजिकै लगेर बाल्नुहुन्छ, तुलसीको मोटको नजिकै लगेर बाल्नुहुन्छ। हेर्नुहोस् न, भगवान कहाँ हुनुहुन्न र? मान्छेले वृक्ष भनेर हेला गरे, भगवान पिपलको रूपमा संस्थामा भगवान के भन्नुभयो? वृक्ष भनेर आउनुभयो। झार पतिङ्गर भनेर हेला गरे, भगवान तुलसी भनेर आउनुभयो। घिलोमा बस्ने केचौडा भनेर हेला गरे, भगवान बराह बनेर आउनुभयो। भगवान त अहम वा सर्वभूतेषु, भगवान सबैमा हुनुहुन्छ। भगवान नभएको कुनै यस्तो ठाउँै छैन। त्यसैले भक्तले भगवान हरेक ठाउँमा भगवानको दर्शन गरिरहेका हुन्छन्। यस कारणले गर्दा यी पवित्र स्थानहरूमा जहाँ कुश घारी छ, कहाँ कदम घारी छ, जहाँ चाहिँ पिपलका वृक्षहरू छन्, यस्तो ठाउँलाई पवित्र मानिन्छ। भएन आफ्नै फुलबारीमा एउटा बत्ती प्रज्वलन गरिदिनुहोस्, आहा गोविन्द त्यहीँबाट सुरु गर्नुहुन्छ। यो पनि हो। अरू कहाँ जाने र हामीले टाढा बत्ती बाल्नको लागि? यी कुराहरू रहे 5 दिनको लागि। यो दीपदान हो यसलाई भनिन्छ। यो कुरो आयो। अब आजदेखि त्यसैले सात्विक रहने, एकचोटि भोजन गर्दा पनि भयो, एकचोटि रोटी खाँदा पनि भयो। र भक्तवृन्दहरू, यहाँहरूलाई सुनाइहालौँ, किन यति धेरै प्रेरणा छ नि। र यहाँहरूलाई एउटा कुरो म यहाँबाट भन्ने मात्रै गर्दिनँ है, केही केही गोविन्दसँग यो कामना गर्दछु, मलाई पनि शरीरमा त्यो सामर्थ्य र शक्ति दिनुहोस् भनेर आजदेखि यो पञ्चरात्रि परेको हुनाले यो दासले पनि स्वयं अब अन्न नखाइकन 4-5 दिन, यानि कि फल मात्रै खाएर जल पिएर 5 दिनसम्म चाहिँ भगवानको सेवा भक्ति आराधना गर्ने यो चाहिँ एउटा भाव आएको छ। एकादशीदेखि मैले यहाँहरूलाई सुनाएँ र साथसाथै खाटमा नसुत्ने, कुर्सीमा पनि यो मलाई सम्भव हुन्छ, यस कारणले तपाईँहरूलाई सम्भव हुन्छ पनि नगर्नु, शारीरिक सामर्थ्य छैन, औषधि खाने उपचार गर्ने उहाँहरूले पर्दैन, तर यो मलाई आयो र यहाँबाट एउटा कसैले प्रेरणा पाएर एउटा मात्रै आदर्श कसैले पनि त ग्रहण गरिराख्नु भएको छ। यस कारणले गर्दा यो एउटा आदत के छ भने अरूलाई भन्ने मात्रै होइन, स्वयं साधनामा रत रहने कृपा भगवान्ले दिनुहोस्। हजुरहरूको अथाह प्रेम छ। यहीँ बस्छु, यही जहाँ पुरुषोत्तम भगवानको कथा सुनाइरहेको छु यही ब्यासमा बस्छु, नभए अरू खाटमा पलङमा कहीँ पनि नबसिकन यो अरू साधनामय बनोस्, आराधनामय बनोस्। बस अब दिनहरू कम्ती छन् पुरुषोत्तमको कथा सुन्नको लागि, अनि त्यस पछाडि त फेरि हामी अडियोमा चतुर्मास कथा सुन्छौँ, फेरि यसरी अनुहार चेहरा पनि देख्न पाइँदैन। हजुरहरूको पनि अनुभूति त हामीलाई जहाँ पनि हुन्छ, यी बाणीहरूमा यो भिडियोमा मात्रै होइन, श्रव्यमा पनि हुन्छ, दृश्य मात्रै त चाहिँदैन, किनकि तपाईँहरूका इन्द्रियहरू, तपाईँहरूका कर्णेन्द्रियहरू लालायित भएका छन् भगवत कथाको अनुरागले। त्यसैले यहाँहरूको यो भक्ति, यहाँहरू नै सबै प्रेरणा हुनुहुन्छ, यहाँहरूलाई म वन्दना गर्दछु। र आज हामीले हाम्रो यस चाहिँ तर्फबाट, श्रद्धालुजनहरूको तर्फबाट ब्राह्मणहरूको सेवा अनि भागवत पुस्तकको दान आदि कर्महरू पनि गर्दैछौँ, जो यहाँहरूलाई हामी अपडेट गराउनेछौँ। यो यहाँहरूले दिनुभएको प्रेम, यहाँहरूले दिनुभएको दक्षिणा उपहारले आज सबै दिन दुखी वृद्ध वृद्धहरूको सेवा पनि हुन सकोस्, यो भाव हाम्रो छ। आउनुहोस् अब हामी कथामा प्रवेश गरौँ। अब पुरुषोत्तम महिनाको व्रत एक महिनासम्म व्रत गऱ्यौँ, अब नियम के हो छोड्ने होइन? पूजाको विधि पनि हिजो आयो नि। अब यहाँ भन्नुहुन्छ विधिपूर्वकम, विधिपूर्वक गर्न सकिए विधिपूर्वक गर्ने, नभए किनभने विधि पुगेन भने फेरि उल्टो हुन्छ। सन्तोषी माताको व्रत छ नि, बडा नियमपूर्वक व्रत गरिन् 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 गरिन्, के भयो, केटाकेटीलाई बोलाइन्, खाना दिन्, पैसा दिन्, केटाकेटीले अमिलो खाइदिए, किनकि सन्तोषी माताको व्रतमा अमिलो खानु हुँदैन, अमिलो दिनु हुँदैन। र ती बहिनीले के गरिन्, कथा आउँछ त्यहाँ माताजीले, उनले त बडा श्रद्धापूर्वक अमिलो खाइनन्, दही अमिलो कुनै पनि खाइनन्, तर के भयो, केटाकेटीलाई पैसा दिए, उनीहरूले किनेर खाइदिन्, व्रत पुरा भएन। त्यस कारणले विधिपूर्वकम, विधिपूर्वक गर्न सकियो राम्रो त्यो व्रत गर्नेहरूले, नभए कथा सुन्नेहरूको केही विधि हुँदैन, प्रत्येक दिन मैले भनेको छु। र अब यहाँ विधि कुन व्रत विधिमा के छोड्नुपर्छ त्यो बताउनुहुन्छ। नक्त भोजिनरो राजन ब्राह्मणान भोजयेद्यतः अयाचिते व्रते चैव स्वर्णदानं समाचरे। जो व्यक्तिले पुरुषोत्तम महिनाभरि भगवान प्रसन्न हुनुहोस् भनेर रात्रिकालीन समयमा राति एक छाक मात्रै खाने गरेको छ भने त्यो मनुष्यले व्रत समाप्तिमा अन्तिममा ब्राह्मणहरूलाई भोजन खुवाउनु पर्दछ। ब्राह्मणहरूलाई चकाचक भोजन खुवाए पछाडि त्यो व्रत सम्पन्न भयो। एक छाक मात्रै खान्छु भनेर एक महिनासम्म बस्नेहरूले को को हुनुहुन्छ यहाँहरूको लागि। अब यस पछाडि गएर भन्नुहुन्छ राजन, यहाँ भन्नुहुन्छ यसरी गर्ने र कसैले एक महिनासम्म म अर्काको घरको माग्दिनँ अथवा जति अन्न खान्छ त्यो नमागिकन नथपिकन खाने नियम जसले एक महिनासम्म व्रत गरेको छ भने त्यो व्रतालुले अन्तिममा आफ्नो सामर्थ्य र श्रद्धाले थोरै सुन दान गरेर त्यो व्रतलाई उद्यापन गरिदिने, समापन गरिदिने विधि भनेको यो हो। नथपिकन खाइयो, नमागिकन खाइयो, मौन भएर खाइयो भने विधि यो हो। अनि यहाँनिर भन्नुहुन्छ जुन व्रतालुले एक महिनासम्म अन्न नखाइकन औँसीका दिन मात्रै खान्छु भनेको छ भने दक्षिणासहित ब्राह्मणलाई गाई दान गरोस्, उसको व्रत परिपूर्ण हुन्छ। कुन कसरी लिनुभएको छ है तपाईँहरूले, यो आफ्नो लागि सम्झिनुहोला। र एक महिनासम्म यो पुरुषोत्तम मास लागेदेखि अमलाको बकुवा अमलाको चूर्ण धुलोले मात्रै नुहाउने गरेको छ भने त्यो व्यक्तिले अन्तिममा गएर कि दुध दान गर्नु पर्यो कि दही दान गर्नु पर्यो, 1 लिटरभन्दा माथि कि दुध कि दही बनाएर दान गर्नु पर्यो। यसरी एक महिनासम्म नुहाउनेहरूले फलानाम नियमे राजन फलदानम समाचरेत तैलस्थाने घृतम देयम घृतस्थाने पयस्तथा। भन्नुहुन्छ राजन, जसले एक महिनासम्म फल मात्रै खाने नियम बनाएको छ भने त्यो व्यक्तिले अन्तिम फल मात्रै खायो भने अन्तिममा व्रतालुले के गर्नु, त्यो व्रत लिनेले फलै दान गर्नु अथवा विशेष गरेर रस भएका फलहरू दान गरिदिनु, त्यही भएर उसको व्रत परिपूर्ण भयो। तेल नखाने नियम बनाएको छ, एक महिनासम्म म तोरीको तेल खान्न, अथवा तेल खान्न भन्यो भने व्रतको समाप्तिमा उसले घिउ दान गरिदिनु पर्दछ। 1 केजी भन्दा माथि घिउ दान, यो दानको किनकि कति खाइयो त एक महिनासम्म कति खाइँदैन, त्यो व्रतको दान गरिदिने। त्यो आफूलाई पनि के हो भने एक महिनासम्म कति प्रयोग गरिन्थ्यो, अनुमानित थोरै बढी पनि होस्, यो तरिकाले दान गरिदिने। त्यो अनुमान आफूले पनि लाउनुपर्छ है। फेरि अब घिउ दान गर्नुपर्छ जसले तेल नखाने नियम बताएको छ भने, अथवा दुध दान गरे पनि हुन्छ है। त्यसको लागि चाहिँ घिउ भए पनि भयो, दुध भए पनि भयो। अथवा जसले एक महिनासम्म पुरुषोत्तमको व्रतमा म अन्न खाँदिनँ, हेर्नु है कति आनन्द लाग्यो होला, कतिलाई थाहा थिएन होला। अर्को अब 3 वर्ष पछाडि फेरि हामीले एउटा नियम चाहिँ बनाउन सक्छौँ है, जान्यो भने चाहिँ मजा आउँछ नि त पछिदेखि होइन। योचोटि गर्नु जसले गर्नुभयो उहाँहरूलाई त सजिलो भयो। र कसैले पनि एक महिनासम्म अन्न त्याग गरेको छ, अन्न खान्न भनेर एक महिनासम्म बस्यो भने व्रतको अन्तिममा गहुँ या चामल दान गरिदिनुपर्छ, व्रत उसको विधिपूर्वक सम्पन्न भयो। र एक महिनासम्म म पुरुषोत्तमको महिनामा म के गर्छु, भोलि भुइँमा सुत्छु, भूमिमा शयन गर्छु भन्ने नियम बनाएको छ भने उसले व्रतको समाप्तिमा त्यो व्रत समाप्ति गरेपछि अनि बेलुका फेरि खाट पलङमा सुत्ने हो। तर एक महिनासम्म हुनुहुन्थ्यो एकजना माताजी, मैले नाम बिर्सेँ, एकजना बहुत साधना माता हुनुहुन्थ्यो, नागेश्वरी माता या के हो मैले समझमा आएन, फेसबुकमा मलाई मेसेज गर्नुभएको थियो सायद उहाँले, मैले त्यसलाई अपडेट पनि दिन पाइनँ। उहाँसँग एकचोटि चाहिँ प्रतिक्रिया मैले दिएको थिएँ, फेरि उहाँले मेसेज गर्नुभएको थियो, मैले हेरिनँ, सायद यस्तै माता हुनुहुन्छ काठमाडौँबाट, नाम मैले बिर्सेँ, यहाँ दिमागमा आएन। र यहाँहरूलाई म जानकारी गराउँ, उहाँ माताजीले एक महिनासम्म भूमिमा म शयन गरेको छु भनेर फोटो पठाउनु भएको थियो, उहाँले चाहिँ मेसेज गर्नुभएको थियो। र उहाँले यस्ता जो जो भूमिमा यस्तै अरू जो जो हुनुहुन्छ एक महिनासम्म भूमिमा शयन गर्नुभएको छ भने यहाँहरूले चाहिँ के दान गर्ने त भनेर भन्दा डसना दान गर्ने। जे हामीले जे त्याग गरिदियौँ त्यही दान गरिदिने क्या, यसको मतलब बुझ्नुभयो नि। अरू कति तपाईँहरूले लिएका यहाँ नहोला फेरि होइन, त्यो बुझिराख्नु होला। अथवा रुवा दान गरिदिने, अथवा चाहिँ शय्या दान गरिदिने, शय्याका सामग्रीहरू पनि दान गर्न सकिन्छ। त्यो भन्न खोजेको के हो भने एउटा केही न केही होस्, अरू केही भएन भने एउटा आफ्नो सामर्थ्यअनुसार एउटा कम्बल भए पनि होस्, अथवा एउटा त्यो माथि ओछ्याउने बिस्तरमा ओछ्याउने के अरे त्यो तन्ना भए पनि होस्, चद्दर भए पनि होस्, केही न केही चाहिँ होस्, यस्ता तरिकाले दान गर्ने। अब अनि आफूलाई यहाँ भन्नुहुन्छ जो मनुष्यले एक महिनासम्म पातमा खाने, पलासको पातमा या टपरीमा खाने नियम बनाएको छ भने अन्तिममा ब्राह्मणलाई के गर्नु त भनेर भन्दा ब्राह्मण ब्राह्मणीलाई घिउ चिनी मिसिएको भोजन चकाचक खुवाइदिनु, व्रत त्यहीँ सम्पन्न भयो। व्रत सम्पन्न हुन्छ। घिउ र चिनी दान गर्नु अथवा ब्राह्मणलाई भोजन गराउनु, भोजन गर्न मान्नु भएन गुरुहरूले भने घिउ र चिनी दान गरिदिनु भइहाल्छ, जसले पातमा खानुभएको छ टपरामा भने। अब एक महिनासम्म नबोल्ने व्रत गरेको छ, यो पुरुषोत्तमको महिनामा मौन व्रत रहेको छ भने एक महिनासम्म, अथवा भोजन गर्दाखेरि मौन व्रत बसेको छ भने सुनसहित घन्टी र तिल दान गरिदिनुपर्छ। ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया खाना खुवाउनु, त्यो व्रत समाप्ति हुन्छ। मौन व्रत लिएको छ भने एक महिनासम्म भनेको छ। यो चाहिँ सायद लिनुभएको छैन होला कसैले। चैत्रको महिनामा 9 दिनको साधना चाहिँ यो मैले पनि गरेँ, 9 दिन मौन व्रत बसेँ। फेरि यो पुरुषोत्तम महिनामा त सकिएन, किनकि यो प्रवचन हामीले तयारी गर्नै पर्ने थियो, यस कारणले गर्दा पनि हो। कसै कसैले मौन व्रत लिनुहुन्छ, उहाँहरूले चाहिँ घन्टी तिल दान गर्दा भयो, व्रत समापन भयो। अब अर्को कुरो फेरि, जसले एक महिनासम्म नङ नकाटिकन बस्नुभयो भगवान्लाई सम्झेर, अथवा केस काट्नु भएन व्रतले श्रद्धाले, अब कतिले त त्यसै पुरुषोत्तम मास भनेर नकाट्नु भएको होला, उहाँहरूले त पर्दैन, तर एक महिनासम्म नङ नकाटिकन बस्छु, एक महिनासम्म केस नकाटिकन बस्छु भनेर यो नियमलाई पालना गर्नुभएको भए यहाँले चाहिँ के गर्ने त भनेर भन्दा व्रतको समाप्तिको लागि ऐनादान गरिदिने। ऐनादान, किनभने नङ पाल्नु, केस पाल्नु, दारी पाल्नु कतिवटा कुराहरू सुन्दरतासँग पनि सफलता छ। फेरि ऐनादान गर्दा अनुहार बढिया राम्रो हुन्छ। तपाईँहरूलाई मात्रै सुटुक्क भन्छु, अरूलाई चाहिँ धेरै हल्ला नगर्नु होला। एउटा कुरो गोप्य कुरो स्कन्द पुराणमा के छ भने ऐनालाई आदर्श भन्छ। ऐना दान गर्नु भनेको हाम्रो अनुहारमा एक प्रकारको सौन्दर्य बढ्नु। अनुहारमा यो फोडा फुन्सी आइरहन्छ, धेरै ब्युटी पार्लर क्रिम पाउडर आइरहन्छ, झन् पो बिग्रिन्छ त हौ, झन् बिग्रिन्छ। त्यसैले यहाँहरूलाई म चुपचाप भन्छु, यदि अनुहार बिग्रिरहेको छ, अब नवरात्र पनि आउँदैछ, बडा राम्रा राम्रा दिनहरू आउँदैछन्, एउटा गतिले अलिकति राम्रो ऐना चाहिँ जहाँ मठ मन्दिरहरू हुन्छन्, जहाँ भिडभाड हुन्छ, भक्तहरू जान्छन्, त्यो ठाउँमा लगेर लगाइदिनु। अलि निकै ठुलै होस् है फेरि, यत्रो यत्रो चाहिँ नहोस् फेरि, अहिले त बजारमा यस्तो होइन, एउटा आँखो मात्रै देखिने पनि पाउँछ, हो त छन्, एउटा आँखो मात्रै देखाइदिने ऐना पो त। त्यो ऐना दान गर्दा त कहाँबाट अनुहार राम्रो हुन्छ त होइन? तर अलि राम्रो ऐना गएर हामीले दान गरिदियौँ भने अरू भक्तहरू आएर त्यो मन्दिरमा हेर्छन् नि, त्यहाँ हेरे पछाडि त्यो शोभा सुन्दरता बढेर जान्छ अरूको। अनि त्यो ऐना दान गर्ने मान्छेको 3 महिना पछाडि अर्कै भइहाल्छ नि अनुहार। बडा सुन्दर हुन्छ। यो लेखेको कुरो भनेको है स्कन्द पुराणमा। अब यहाँ भन्नुहुन्छ ऐना दान गरिदिनु त्यस्ता व्रतहरूले जसले 1 महिनासम्म ल पुरुषोत्तमको महिनामा म जुत्ता चप्पल लाउँदिनँ, उपान हौ प्रदातव्य उपान विवर्जना। जुत्ता चप्पल लगाउनु भएको छैन भने यहाँहरूले जुत्ता चप्पल जुत्ता नै दान गरिदिने, दोडा नुन परित्याग गरिदिनेले स्वादिला रस भएका फलहरू दान गर्ने, 1 महिनासम्म नुन नखानेहरूले। महिनाभरि बत्ती प्रज्वलन गरेर अखण्ड बत्ती बाल्नु भएको छ भने आफ्नो सामर्थ्यले चाँदीको हुन्छ कि तामाको हुन्छ, बल्दै गरेको बत्ती भगवानको मन्दिरमा लगेर दान दिने, व्रतको उद्यापन भइगयो, भक्तिपूर्वक दान गरिदिने। र जो मनुष्यले पुरुषोत्तम महिनामा व्रतपूर्वक साधनापूर्वक व्रत बस्दछ भने त्यो व्यक्तिले अन्तिममा दीप दान गरिदिने अथवा अन्न दान गरिदिने। एकान्तमा एक्लै बस्ने नियम बनाएको छ भने एक्लै बस्छु कसैसँग वरिपरि नहोस् भनेर बसेको छ भने उसले 8वटा घडा दान गरिदिनु पर्दछ, आफ्नो सामर्थ्य अनुसार त्यो दान दिनु पर्दछ। अनि यहाँनिर भन्नुहुन्छ यसरी व्रत बस्नेवाला व्यक्ति के हुन्छ त भनेर भन्दा अधिमासीनरो भक्त्या सबै कुण्ठे बसे, सबै कुण्ठे बसे सदा दीपं च सघृतं ताम्रं काञ्चनीर्वर्ति संयुतम। ती व्यक्तिहरू अन्तिममा वैकुण्ठमा गएर बस्छन्, कैलाशमा जान्छन्, जहाँ इच्छा गरे त्यहीँ जान्छन्। ओहो गुरु मरे पछाडि वैकुण्ठ कसले देखेको छ भन्दा होइन नि, श्रद्धापूर्वक भक्तिपूर्वक प्रेमपूर्वक जो व्रत बस्दछन् उनीहरूको घरमा जिउँदै वैकुण्ठ हुन्छ। वैकुण्ठ भनेको के हो? न कुण्ठा यति वैकुण्ठ। छिमेकीले धन कमाए पनि ईर्ष्या छैन, डाह छैन, वैमनस्यता छैन, वैकुण्ठमै बस्नुभयो तपाईँ। धन त छ, जलिरहेको छ मन, त्यसले कत्रो घर बनाएको हेर हेर हिजोसम्म केही थिएन, अर्काको देखेर जल्ने बानी छ, ईर्ष्या बढो, डाह बढो, क्रोध बढो, घमण्ड बढो, वैकुण्ठमा बस्न पाउनु भएन तपाईँ। बिहानदेखि नै भगवानको लागि मालपुवा बनाएर बस्नु भएको छ, घरमा फलेका फलहरू भगवानको लागि फलुन् भन्नुहुन्छ, घरमा फलेका फुलहरू म भगवानलाई चढाउँछु भन्नुहुन्छ। बिहानदेखि भगवानको श्रृङ्गारको लागि आधा एक घन्टा समय निकाल्नुहुन्छ, अनि त्यस पछाडि गएर भगवानलाई सुन्दर फुलहरूले सजाउनुहुन्छ। त्यही हो वैकुण्ठ। कहाँको वैकुण्ठहरू? अरे वैकुण्ठमा के छ भन्नु न हौ, गोलोकमा के छ लु भन्नु त। त्यहाँ छुट्टै केही त लक्ष्मीनारायण बस्नुहुन्छ, शिव पार्वती कैलाशमा बस्नुहुन्छ, यही होइन। त्यहाँ शोभायमान छ, सुन्दर छ। त्यसैले जसले घरलाई नै सुन्दर बनाएर बस्यो भने त्यहाँ त्यही त हो नि वैकुण्ठ। ऊ यहाँ पनि वैकुण्ठमा छ, उहाँ पनि छ। न कुण्ठ यति वैकुण्ठ। त्यसैले भगवानको धाम र द्वार उनीहरूको लागि प्राप्त छ। यो कारणले हो, घर छ, धन छ, भगवानको सेवा छैन, दियो छैन, केही बाती छैन, त उसको लागि त कहीँ पनि सुख अनुभूति छैन। त्यसकारणले हाम्रा शास्त्रहरूले भगवानले भन्नुभयो यहाँ जातिको कुरो होइन, जो भक्ति गर्छ ऊ महान हुन्छ, महान हुन्छ। चातुर्वर्ण्य मया श्रेष्ठम गुणकर्म विवाह। भगवानले भन्नुभयो मैले वर्णको रचना गरेको हो, जातिको होइन, त्यो पनि गुण र कर्मका आधारमा। ब्राह्मणको घर त छ, एउटा दियो पनि बल्दैन, अगरबत्ती पनि बल्दैन, तुलसीको मोठ पनि छैन, भगवानका फोटा तस्बिरहरू पनि छैन, बिहानदेखि झगडा गरेका छन्, पूजापाठ श्रद्धा छैन, एकजनामा पनि भक्तिभाव छैन, औँसी पूर्णिमा छैन। त्यो शूद्रकै घर भइगयो नि, त्यो त कर्मले शूद्र बनायो नि। तर यहाँ सुवेदी ब्राह्मण, भट्टराई ब्राह्मण, घिमिरे ब्राह्मण भनेर हामी अल्मलिरहेका छौँ हो। तर भगवान के भन्नुहुन्छ? गुण र कर्मको आधारमा ब्राह्मण बनौँ न हामी। यस कारणले गर्दा भगवानलाई हामीले भक्तिले आफ्नो बनाउन सकौँ। दुनियाँमा सबैले भगवानलाई भक्तिले आफ्नो बनाए भगवानलाई त्यो प्यारो लाग्दछ। त्यसैले हाम्रो घरमा कर्म भएन, संस्कार भएन, सेवा पूजा भएन, भक्ति आराधना भएन, घरमा झगडा मात्रै छ, तनाव मात्रै छ भने कसरी हाम्रो घरमा वैकुण्ठ बन्छ, कसरी भगवानको प्राप्तिको अनुभव हुन सक्छ? सक्दैन। त्यसैले अधिक मासमा श्रद्धा भक्ति गर्नेवाला भगवानको धाममा बस्दछन् भन्ने कुराहरू यहाँ गर्नुभयो। र अन्तिममा भन्नुहुन्छ यदि पुरुषोत्तमको व्रत गर्नुभयो, केही पुरा भयो भएन यसमा केही फरक पर्दैन। ब्राह्मणको वचन यस्तो होस् के द्विजवाक्यम स्मृतम राजन सम्पूर्ण व्रत सिद्धिदम एकान्नेन नरो यस्तु मलमासम निषेवते। सम्पूर्ण व्रत सिद्धि दिनेवाला ब्राह्मणको वचन हो। ब्राह्मण वचना सर्वम परिपूर्णमस्तु। ब्राह्मणले यदि आशीर्वाद दिनुभयो, ब्राह्मणको वचन लिएर तपाईँको व्रत परिपूर्ण होस् भनेर भनिदिनु भयो भने हाम्रो व्रत केही दान नगरे पनि, हाम्रो चाहिँ नियममा केही गल्ती भयो भने त्यो ब्राह्मणको वचनले, पवित्रताले हाम्रो पनि के हुन्छ, कल्याण हुन्छ, व्रत परिपूर्ण हुन्छ भक्तवृन्दहरू। यस कारणले गर्दा यहाँहरूले पनि एउटा सम्मान दिनुभएको छ यहाँ बसेपछि गुरु भनेर। म पनि यति आस्था, देश विदेश यो प्रेम देख्दा आश्चर्य लाग्छ। मान्छेहरू भन्छन् धर्मको नाश भयो, कहाँ भएको छ? धर्म झन् बढ्यो। पहिले पहिले त मान्छेले कसैले धर्मै गर्दैन थियो, हो त। यस्तो पूजा पाठ भक्ति आराधना कहाँ थियो हाम्रा बुबा हजुरबाहरूको पालामा? थिएन। तर अहिले मान्छेले बहुत घरमा भगवानलाई सजाउनु भएको छ, दियो बाल्नु भएको छ, तर कसैले डर देखाएको छ। तुलसीको परिक्रमा गर्नु हुँदैन रे, तिमीले सात पति लगाएको छैन भनेर एउटा कसले हौवा चलाइदिन्छ, भ्रम फैलाइदिन्छ। हो, तपाईहरुलाई डर छ भक्ति मार्गमा, तर नडराउनुहोस्। किन? माता पिता तुम मेरे, हामी भगवान नै हाम्रो माता पिता हुनुहुन्छ। त्यसैले हामीले गल्ती गर्यौँ भने पनि भगवानले स्वीकार, बिचरा जान्दैन गर्दैछन् भन्नुहुन्छ। के को डराउनुहुन्छ हौ? डराउनै पर्दैन। भगवान हामी सन्तान हो। त्यसैले भक्ति मार्गमा केही डर छैन। ज्ञान होस्, पवित्रता होस्, प्रेम होस्, बुझ्दै जानुभएको छ, त्यही ठुलो कुरो। त्यस कारणले गर्दा ब्राह्मणको वचनले पनि परिपूर्ण हुन्छ। र यहाँहरूले जसले हाम्रा वचनहरूलाई सुनेर, हाम्रा कार्यक्रमहरूलाई सुनेर जो आस्था गराउनुभयो, म पनि भगवानसँग यही भन्छु, हे ईश्वर, हे प्रभु, देश विदेशमा भएर पनि यति धर्म आस्था भक्तिमा उहाँहरू लाग्नु भएको छ, उहाँहरूको भक्ति आस्था व्रत परिपूर्ण होस्। त्यस कारणले गर्दा भगवानले अथाह कृपा उहाँहरूलाई गर्नुहोस्, जन्म जन्मान्तरमा यसको फल अवश्य पनि प्राप्त हुनेछ भन्ने कुराहरू यहाँ वर्णन गर्नुहुन्छ। किनभने अब एउटा कुरो भन्नुभयो, जो व्यक्तिले पुरुषोत्तम मासमा एकचोटि मात्रै भोजन गर्दछ सन्ध्याकालीन समयमा भने त्यो मान्छेलाई योगी सम्झे हुन्छ। अहिले स्वास्थ्य विज्ञानले, आयुर्वेद विज्ञानले पनि के भन्छ थाहा छ? एकचोटि मात्रै भोजन ग्रहण गर्नेवाला व्यक्तिमा बहुत धेरै ऊर्जा आउँछ, बहुत धेरै सुन्दरी आउँछ, बहुत धेरै सुख आउँछ। एकचोटि भोजन भनेको एकचोटि भोजन ग्रहण गर्ने, बेलुका एकदमै तरल पदार्थ खाने, जुस खाने, जल खाने, फलहरू खान सकियो। अन्न एक टाइम मात्रै, अहिले त धेरै हजारौँले एक टाइम मात्रै खाना खान थाल्नु भएको छ। भोजन हो त। अझ 30 वर्ष काट्नुभयो, 32 वर्ष काट्नुभयो, 35 नागिसक्नुभयो, ए 40 देखिनुभयो लाग्नुभयो भने त एकदमै होस गर्नुपर्छ है, हो त। एकदमै। फेरि 2-4 दिन घुम्न पाइँदैन त फेरि, अहिले त बडा समस्या छ, हो त। 2-4 दिन बिस्कुट खाने हो भने अलिकति खानामा कन्ट्रोल गर्नै पर्यो। अब बिस्कुट अरूलाई खुवाउने हो भने त लापरवाही गर्दा पनि भयो, हो त। त्यसैले यहाँ भन्नुहुन्छ कि एकान्न मुनय सिद्धा परम निर्वाणमागता, जसले एक टाइम भोजन ग्रहण गर्दछ उसले निर्वाण पद, मोक्ष पद प्राप्त गर्दछ। अधिक मासमा त झन् एक टाइम भोजन ग्रहण गर्नेवाला दुर्लभ हो। अधिमासो नरो नक्तम यो भुङ्क्ते जनराधिप, बिहानभरि फल खाएर जल खाएर बेलुका एकचोटि दियो बालेर भोजन ग्रहण गर्दछ भने त त्यसले सिद्धत्व प्राप्त गर्दछ। यस्तो त धेरै हुनुहुन्छ व्रत गर्ने। यो भक्ति व्रतलाई नमन गर्दछु। सर्वान कामान नवाप्नोति नरो नैवात्र, ऊ अर्को जुनीमा त राजा हुन्छ, यही जन्ममा पनि सुख शान्ति समृद्धि प्राप्त गर्दछ। एकचोटि भोजन ग्रहण गर्नु धेरै राम्रो, पवित्र हुन्छ भनेको छ यहाँ। पवित्रको अर्थ के हो? एकान्न न परम किञ्चित पवित्रमिह विद्यते। पवित्रको अर्थ हो स्वास्थ्य हुन्छ, सुन्दर हुन्छ। अरे एकचोटि हामीले खाएको अन्न 24 घन्टा नभइकन पच्दैन, त्यसैले अन्नै खानुपर्छ भन्ने छैन नि त। फल खाँदा भयो होइन। अब साना केटाकेटीहरूलाई यो नियम हुँदैन, उमेर अनुसार यो हामीले नियम लागू पनि गर्न सक्दछौँ, हो त। हल्का खाने भएन भने एक टाइम भोजन खाने, बेलुका दुई टाइम रोटी खाने, अरू खाने, अरू आइटमहरू। अहिले त 7 दिनमा 7वटा कुरा खान थालिसक्नुभयो, त्यही भएर तपाईँहरू यो कुरो बुझ्नुभयो नि त। त यस कारणले गर्दा यहाँ भन्नुहुन्छ यो भोजन स्वास्थ्यका कुराहरू चाहिँ पछि पनि गरौँला। अब अर्को कुरो, मनुष्यहरूले किनभने एक टाइममा खाने, त्यो पनि चाहिँ उत्तरार्धमा खाने धेरै राम्रो, किनभने देवताहरूका, मनुष्यहरूका, पितृहरूका पनि भोजनका समय छन्। यहाँ भन्नुहुन्छ अपराह्ने पितृगण स्वात्मार्थस्तु चतुर्थकम पूर्वाह्ने भुञ्जते देवा मध्याह्ने मुनयस्तथा। अच्छा, अब एउटा कुरो यहाँ के भन्नुहुन्छ, देवताहरूको लागि प्रत्येक दिनको पहिलो भागमा देवताहरू भोजन लिँदछन्, देवताहरू स्वीकार गर्दछन्, देवताहरू खुसी हुँदछन्। यस कारणले बिहानै उठेर पूजा किन गरेको हामीले, लु भन्नु त? किनभने देवताहरूको समय हो, आशा गर्छन्। त्यसैले फोटा तस्बिरहरू राखेको छ भने यसो जलमा पानी राखिदिने, कलशमा जल राखिदिने, दियो बालिदिने, शालिग मूर्तिहरू छन् भने यसो भगवानलाई भोग लगाइदिने, देवताहरू तृप्त हुन्छन् त्यो घरमा। देवताहरूबाट यस कीर्ति पुण्य मिलिरहन्छ।
एकदमै मिलिरहन्छ, किनकि देवताहरू नि प्रत्येक दिनको पहिलो भागमा देवताको पूजाबाट सुरु हुन्छ नि त हाम्रो जीवन, किनभने देवताको पूजा गर्नाले हाम्रो शरीर पनि देवता जस्तै बन्छ हो। त्यसैले यहाँ भन्नुहुन्छ पूर्वाह्ने भुञ्जते देवा, यस कारणले बिहान उठेर नुहाइधुवाइ गरेर देवताहरूलाई दिउँ, सम्झ्यौँ, जल दिउँ, फल दिउँ, फुल दिउँ, जे छ हाम्रो घरमा हाम्रो श्रद्धा जति छ त्यो पाञ्चायनको पूजा गर्ने विधिमा होस् अथवा गणेशको पूजा गर्ने होस्, विष्णुको पूजा गर्ने होस्, यसरी हामीले दिउँ। अनि देवताहरूले पनि हामीलाई आशीर्वाद दिन्छन्, सुख दिन्छन्, सत्मार्ग बताइदिन्छन्। मुनिहरू चाहिँ दोस्रो भागमा खान्छ, दोस्रो भागमा। अनि पितृहरूको चाहिँ कहिले हो? अपराह्ने पितृगणा, 12 बजे पछाडि पितृहरूको चाहिँ भोजनको समय हुन्छ। पितृहरू चाहिँ बिहानै खाँदैनन्। पितृहरू चाहिँ बिहानै हतार हतार गरेर लौ भनेर दिए। त्यसैले श्राद्ध गर्दाखेरि सकेसम्म मध्याह्नमा गर्नु भन्छ नि त, अपराह्न, किनकि पितृहरूको समय हो। आजभोलि बिहानै पनि दिनुपर्ने हुन्छ, के गर्नु हो, भ्याइँदैन होइन। त्यस कारणले मात्रै हो। यहाँनिर भन्नुहुन्छ अपराह्ने पितृगणान, पितृहरू चाहिँ अपराह्नपछि आँच गर्दछन्, उनीहरूको भोजनको समय त्यो हो। अनि दिनको चौथो प्रहरमा मनुष्यहरूको लागि चाहिँ चौथो प्रहरमा ग्रहण गर्नु सबैभन्दा राम्रो हुन्छ। एकचोटि खानेहरूले चाहिँ, अब चार पाँचचोटि खानेले त जतिचोटि खाए पनि भयो। ब्रह्महत्यादि पापानि नाशं यान्ति जनाधिप नक्तभोजी महीपाल सर्वपुण्याधिको भवेत्। तर एउटा कुरो भक्तवृन्दहरू, अरू कहिले नसके पनि यस्तो पुरुषोत्तम महिना आउँदा चाहिँ यो साधनका नियमहरूलाई बनाइराख्नु होला। यी कुराहरू याद गरिराखौँ, हाम्रो दिमागले सबै कुराहरू याद हुन्छन्, परमात्माको भक्ति गर्ने कुराहरू पनि याद होस्। र हेर्नु न, मैले अघि भने नि, तिलानाम संख्यया राजन सबै तिष्ठति रौरवे। यहाँनिर के भनेको छ भने तिल यन्त्राणि पापात्मा कुरुते ब्राह्मणे पिसन्, यानि कि जो व्यक्तिले पुरुषोत्तम महिनामा तिललाई पिस्दछ, तिललाई भुट्दछ, तिललाई कुट्दछ भने उसलाई थोरै दुःख हुन्छ, कष्ट हुन्छ। यो कुरो यहाँ आयो, अहिलेसम्म हामीले जे गर्यौँ थाहा भएन, तर आज यहाँ पढ्दै जाँदाखेरि भनेको छ तिलले के गर्छ? पाप नाश गर्दछ। कुशले के गर्दछ? पाप नाश गर्दछ। अधिकाधिक पुण्य दिनेवाला हुन्। सकेसम्म त्यसैले कुशलाई स्पर्श गर्नु धेरै राम्रो। पुरुषोत्तम महिनामा तिलको स्पर्श गर्नु, भगवानलाई अर्पण गर्नु धेरै राम्रो छ। हामीले अगाडि नै युट्युबमा भनिसकेका छौँ कार्यक्रमहरूमा तिल दान, तिलको महत्त्व। त्यसैले सकेसम्म अब आज एकादशी लाग्यो, आजसम्म जे गरे पनि एकादशीदेखि अब औँसीसम्मको लागि तिल कुट्नु हुँदैन, घरमा तिल भुट्नु हुँदैन, यो चाहिँ याद गरिराख्नु होला। तिलको छोप पनि बनाउनु हुँदैन, बरु भगवानको अगाडि तिल दान गर्नुपर्छ। दुई चारवटा काला तिल, सेता तिल छन् भने भगवानको लागि बरु ओम नमो भगवती वासुदेवाय भनेर अर्पण गर्नुपर्छ। तिल भुट्यो भने रौरव नरकमा जान्छन्, चाण्डाल योनि प्राप्त हुन्छ यो समयमा तिललाई भुट्नाले। त्यस कारणले गर्दा यसबाट हामी बुझ्नुपर्छ अनेक प्रकारका रोगादि भएर फेरि जन्म हुन्छ। र यो पुरुषोत्तम महिनाको शुक्ले कृष्णे नरो भक्ते एकादशीं समुपोषयेत् आरुह्यं गरुडं याति नरो भूत्वा चतुर्भुजः। जसले यो एकादशीको व्रत गर्दछन्, महात्म्य सुन्दछन्, कथा सुन्दछन्, गरुड भगवान विमान लिएर आउनुहुन्छ अरे। गरुड भगवान उड्दै उड्दै आउनुहुन्छ। अनि सत यो एकादशी वैकुण्ठ भर्नेवाला चतुर्भुज नारायण भगवानको धाममा जान्छ, गरुडजीले वैकुण्ठमा लिएर जानुहुन्छ। के आनन्द हो नि। सबै देवै पूज्यमानोपि अप्सरो गण सेवित। त्यस कारणले गर्दा सबै सुख शान्ति समृद्धिहरूले प्रदान गरिदिनेवाला छन्। एकादशी व्रत लिने तरिकाहरू दशमीकै दिनदेखि सात्विक भोजन ग्रहण गर्ने, यो कुराहरू त हामीले अरू बेला पनि बताएकै छौँ। नयाँ कुरो सुन्दा पो मजा हुन्छ त होइन भक्तवृन्दहरू? यस कारणले हो। कुशको अपमान नगर्ने, तुलसीको अपमान नगर्ने अनि तिलको अपमान नगर्ने, विशेष गरेर यो कुराहरूलाई ख्याल गर्नुपर्दछ पुरुषोत्तम महिनामा। किनकि कुशको महत्त्व, तिलको महत्त्व ब्रह्माजीलाई पनि थाहा छैन, किनभने भगवानको शरीरबाट कुश पनि प्राकट्य भयो, तिल पनि भगवान विष्णुकै शरीरबाट प्राकट्य भयो। यस कारणले गर्दा अधिक धेरै महत्त्व छ। र यस कारणले गर्दा मनुष्यहरूले सुख शान्ति समृद्धिको लागि पवित्र मन बनाएर पवित्र भक्ति गर्दै यसरी पुरुषोत्तम महिनाको व्रत गर्नाले, आराधना गर्नाले उनीहरू पनि जीवन मुक्त हुँदछन् भन्ने कुराहरू यहाँ वर्णन गर्नुभयो। अब अरू केही कामना नभए पनि यहाँहरूलाई म बताउँ, जसले श्रद्धाले, प्रेमले, भक्तिले बस्नुभएको छ, केही गर्नुपर्छ भनेर सोधिराख्नुहुन्छ, केही गर्नु पर्दैन। जसले राम नाम लेख्नु भएको छ त्यहीँ तिल र केही भेटी राखेर भगवानको चरणमा अर्पित गरिदिनुहोस्, प्रभु यही सके भन्नुभयो। हिजो एकजना माताजीले फोन गर्नुभयो, गुरु 1 लाख नाम लेख्नु भन्नु, 1 लाख नाम होइन 1008 भनेको थिएँ, 1 लाख पुर्याउन आँट्नु भएछ। 1 लाख पुर्याउन सक्दिनँ कि क्या हो, 1 लाख त अता भइगयो नि कपीमा नाम लेखेर। ओहो, उहाँको श्रद्धालाई पनि को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, मैले नाम पनि सोध्न पाइनँ। त्यस कारणले उहाँको भक्तिलाई पनि, उहाँको त्यो राम नाम लेखनको प्रेम श्रद्धालाई पनि म नमन गर्दछु। र यहाँहरू त देश विदेशमा पनि हुनुहुन्छ, नयाँ डट कपी कलमहरू लेखेर परमात्माको नाम लेख्नुभएको छ, अर्चना गर्नुभएको छ, वन्दना गर्नुभएको छ। भगवानको चरणलाई सम्झिनु होला। भगवानलाई त स्मरण गर्नाले नै भगवानलाई सबै थाहा हुनुहुन्छ, यो कहाँ छ, यसले के चढाउँदैछ, त्यो मात्रै भगवान बुझ्नुहुन्न। किनकि सहस्र रेखा पुरुष, भगवानका हजारौँ नेत्रहरू छन्, हजारौँ हातहरू छन्, हजारौँ पाउहरू छन्। नबोलाए पनि ऊ जहाँ सबैमा छ, जो हो जो होइन त्यहाँ सबैमा परमात्मा विराजित हुनुहुन्छ। यस्ता प्रभु पुरुषोत्तम भगवानको आराधना भक्तिले हाम्रो जीवन श्रेष्ठ हुन सकोस्। अब धेरै लामो पनि बनाइन। अब लोभी लोभ फल प्राप्तिको कथा छ। आहा, साह्रै लोभीलाई लोभको फलको प्राप्तिको कथा छ। यो कथा म सुनाउँछु, तर आज होइन, भोलि मात्रै। अब कथाका दिनहरू बहुत कम छन्। यहाँहरूको श्रद्धा प्रेम बढिरहेको छ र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यो पुरुषोत्तमको कथा मात्रै समापन हो, तर चतुर्मास कथा, अन्य भागवत कथाहरू भए, वाल्मीकि रामायणका कथाहरू भए, यी निरन्तर तपाईँहरूको प्रेमले आधी घन्टा त सत्सङ्ग सुनाएरै हामीलाई जीवनमा हामीलाई कल्याण गर्नुहोस् भनेर धेरैले चाहना गर्नुभएको छ। त्यसैले गोविन्दको कृपा होस्, यो यात्रा अगाडि बढिरहोस्। भगवान्ले यत्रो समय दिनुभएको छ, आधी घन्टा समय त हामी सबैले प्राय दिन पनि सक्छौँ। यहाँहरूको यति प्रेम, यति विश्वास रहेको छ। अब भक्तवृन्दहरू, यिनै कथा सत्सङ्गहरूको साथमा आजका अध्यायका कथाहरूलाई यहीँ विश्राम र यहाँहरू सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दछु। र जसले हाम्रो युट्युब च्यानलबाट र गुरु मञ्जरी ग्रुपको यो फेसबुकबाट हेरिदिनु भयो, आजको एकादशीको व्रत यहाँहरूले पालना गर्न सक्नेहरूले पालना गर्ने, पालना गर्न सक्दिनँ भने पनि आजको दिन चाहिँ ब्रह्मचर्यमा रहने, मद्य मांस मदिराहरूबाट टाढा रहनु होला। अरू दिन चल्थ्यो भने पनि थोरै भगवानको लागि बिहान बेलुका दियो बालिदिनुहोस्, तुलसीको मोठमा बाल्नुहोस्, भक्ति गर्नुहोस्, प्रेम गर्नुहोस्, शुद्ध सात्विक वातावरणहरू बनाउनुहोस्, कसैसँग झगडा नगर्नुहोस्, कसैसँग ईर्ष्या नगर्नुहोस्, भगवानको नाम जाप गर्नुहोस् बिहान बेलुका। ओम नमो भगवते वासुदेवाय, ओम कृष्णाय नमः, ओम पुरुषोत्तमाय नमः भनेर प्रभुमा भक्ति गर्नुहोस्। यो पुण्य स्वयं भगवानले प्रदान गरिदिनुहुनेछ। यिनै भक्तिभावका साथमा आजको कथा, आजको सत्सङ्गबाट हामी सबैजना बिदा हुन्छौँ। हस्त गोविन्दको कृपा सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण। हरे कृष्ण हरे कृष्ण राम राम राम, हरे कृष्ण हरे कृष्ण राम राम राम, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम राम राम, हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम